आइकम नेपाल लगायत सरकारी, गैर सरकारी, सामुदायिक स्तरका सम्पूर्ण सङ्ग्रहालयलाई चाहिँ एउटै प्लेटफर्ममा लाएर राखेर चाहिँ मनाउन पनि हामी छलफल गरिरहेका छौँ। र अर्को सन्दर्भ भनेको सङ्ग्रहालय चाहिँ समुदाय, सङ्ग्रहालय सम्पदाहरू भनेका चाहिँ हाम्रो जस्तो कन्टेक्स्टमा हेर्ने भने चाहिँ अभौतिक सांस्कृतिक सम्पदाको जगमै हुन्छ। म इन्डियामा केही समय बस्दा थुप्रै ठाउँ चाहिँ इन्डियाका थुप्रै सम्पदा क्षेत्रहरू घुम्दा उहाँहरूको चाहिँ झन्डै हाम्रोभन्दा 50% चाहिँ कम चाहिँ अभौतिक वन छ। उहाँहरूका चाहिँ थुप्रै मध्यकालीन समयमा बनेका ठुल्ठुला चाहिँ फोर्टहरू, किल्लाहरू होइन जहाँ थिए, तिनीहरू चाहिँ यो पोलिटिकल चेन्ज सँगसँगै र पछि चाहिँ भारत स्वतन्त्रता हुँदा सँगसँगै चाहिँ उनीहरूका चाहिँ फोर्टहरू चाहिँ अहिले चाहिँ नन लिभिङ भइसकेका छन् होइन। अनि उहाँहरूको अलिकति त्यहाँ हामी गयौँ भने, कहिलेकाहीँ हामी गयौँ भने इन्डियाका विभिन्न ठाउँमा अलिक वेल म्यानेज जस्तो पनि देखिन्छ हामी त्यहाँ जाँदा। त्यसको सन्दर्भ के हो भने त्यो डेड मोनुमेन्ट जस्तो भएको छ, मतलब भौतिक सम्पदा मात्रै छ, अभौतिक पाटो चाहिँ थुप्रै उहाँहरूको त्यति जोडिएको पाइँदैन। अनि त्यो एउटै मात्रै अथोरिटी हुन्छ, उहाँहरूलाई त्यो म्यानेज गर्न पनि सजिलो भएको हुन्छ। हाम्रा चाहिँ फेरि म्यानेज गर्न अप्ठ्यारो पऱ्यो भनेको होइन कि हाम्रा सम्पदाहरूलाई चाहिँ अभौतिक पाटोले चाहिँ हामीलाई चाहिँ एकदमै मजबुत बनाइराखेको त छ, तर कहिलेकाहीँ जात्रा पर्व सञ्चालन गर्ने बेलामा अरू अरू अघि पुष्प दाइले पनि केही, म एकछिन बाहिर थिएँ, उहाँले अलिक के जोड्दै हुनुहुन्थ्यो जस्तो लाग्थ्यो। हाम्रा चाहिँ कतिपय कुराहरू चाहिँ समुदायले एउटा पाटोमा एक्सर्साइज गरेको हुन्छ अनि अथोरिटीले अर्को पाटोबाट गरेको हुन्छ अनि नियम कानुनहरू अर्को पाटोमा रहिरहेको हुन्छ, तिनीहरूको तादात्म्यता नभए हुँदा कहिलेकाहीँ चाहिँ हाम्रा त्यस्ता त्यस्ता कन्फ्लिक्टहरू, कहिलेकाहीँ चाहिँ असमझदारीहरू विकास भएको हुन्छ। यद्यपि हाम्रा सम्पदा चाहिँ के हो त, समुदायमा आधारित, हाम्रो सङ्ग्रहालयहरू पनि अब समुदायमा आधारितै हुनुपर्छ। जस्तो राष्ट्रिय सङ्ग्रहालयमा लगायत हनुमान ढोका सङ्ग्रहालय, अरू थुप्रै सङ्ग्रहालयमा चाहिँ हाम्रा कस्ता छन् भने हाम्रा देवता ल्याएर त्यहाँ राखेको छ, निश्चित त्यो तिथिमिति अथवा त्यो उसमा चाहिँ जात्रा पर्वमा चाहिँ लगेर पूजा गर्ने चलन छ हाम्रो। तर त्यो पाटोलाई हामीले कहिल्यै पनि त्यसरी एकदम हाइलाइट गरिरहेको हुँदैन होइन। त्यस्ता त थुप्रै राष्ट्रिय सङ्ग्रहालयमा पनि छ, हनुमान ढोका सङ्ग्रहालयमा पनि छ, अन्य अन्य पनि छ। र अघि हाम्रो सरहरूले हाइलाइट गरेका कुरा त यस्तो छ, ज्ञानेन्द्र सरले केही समय अगाडि हाम्रो पुरातत्व विभागमा चाहिँ सम्पदा बाहबहीको सन्दर्भमा यस्तो राम्रो प्रेजेन्टेसन गर्नुभएको थियो। त्यो अमूर्त सांस्कृतिक सम्पदाको त्यो ब्याकग्राउन्ड, त्यो पृष्ठभूमि भनेको चाहिँ हाम्रो लागि असाध्यै महत्त्वपूर्ण हुन्छ। यी कुराहरूलाई चाहिँ आज चाहिँ अलिकति हतार हतार जस्तो बिहान पनि चाँडो चाँडो यहाँ मिट हुन यो सेसनलाई आइपुग्नु पर्ने, अनि सँगसँगै अब हाम्रो समय निर्धारण पनि अलिक छोटो छोटो भयो जस्तो लाग्थ्यो। यस्ता यस्ता फोरम चाहिँ अलिक दिउँसोभरि बसेर छलफल गर्ने, फेरि फेरि पनि यो त हाम्रो सुरुवात होला, फेरि फेरि पनि हामी सबैले जमर्को गऱ्यौँ भने चाहिँ यी पाठहरू चाहिँ अलिअलि मूर्त हुँदै सबैले बुझ्ने तरिकाले हाम्रो प्रदीप सरको कस्तो राम्रो थियो, तर हतार हतार यहाँबाट पछाडिबाट हामीले चाहिँ घचघचाइराखेको अवस्था थियो होइन। अनि अलिक अर्ध भयो जस्तो नि, पूर्ण पूर्ण प्रस्तुति गर्न नपाए जस्तो अवस्था थियो। यसलाई चाहिँ अलिक ठुलो प्लेटफर्म बनाएर हामी चाहिँ यसलाई अलिक जीवन्त बनाउँदै गयौँ भने यही हाम्रो अमूर्त सांस्कृतिक सम्पदा पनि हो। यस्ता यस्ता कुरालाई चाहिँ हामीले व्याख्या गर्दै गयौँ भने। हस्, धन्यवाद धेरै।
विशेष गरेर अघि मैले नाम लिएँ चारवटा संस्था र यसको प्रतिनिधिज्यूहरू, अनि विशेष रूपमा चाहिँ यहाँ सहभागी हुनुभएका विभिन्न समुदायका प्रतिनिधिज्यूहरू र व्यक्तिगत रूपमा आउनुभएको भए यहाँहरू सबैलाई यो सांस्कृतिक र सामाजिक पनि भन्छु है म त यो, किन भन्दाखेरि सामाजिक र सांस्कृतिक भन्ने बित्तिकै भएभरको जीवनभरको हामी संसारको कुरो गर्छ, त्यो सबै यसैभित्र पर्छ। साइन्सको कुरो छुट्टै गरौँला अथवा अरूको कुरो अरू नै गरिएला, तैपनि तिनीहरू पनि यहीभित्र पर्ने भएकोले यो कुरोसँग जोडिएर हामी एक ठाउँमा बस्न पाइयो, 3-4 घन्टा राम्रोसँग चाहिँ अन्तर्क्रिया गर्ने अवसर पायौँ। यो अवसर भनेको चाहिँ अब प्रारम्भिक अवसर हो भन्ने हिसाबले हामी लैजान सकौँ। र यसमा अघि मैले यो जवाब दिने क्रममा पनि भने, प्रश्न उहाँ राजुजीबाट आए पनि यो सबैको लागि नै हो, सबै प्रश्न त प्रतिनिधिमूलक नै हो। यस कारणले सबै हामी के एउटामा चाहिँ एक सूत्र भन्छौँ नि, सूत्र भनेको त धागो हो नि, एउटा छेउ र एउटा टुप्पा जुन हुन्छ त्यो बिचमा चाहिँ हामी मिलेर जान सकियो। एउटै छेउ र एउटै टुप्पा हुने गरेर चाहिँ हामीले जान सकियो भने अब त्यहाँ त विभिन्न समयमा त्यो धागो गाँठो पर्न सक्ने अवस्था पनि हुन्छ। त्यो गाँठो कसरी परेर त्यसलाई फुकाएर फेरि त्यही टुप्पासम्म कसरी पुग्ने, फेदसम्म कसरी पुग्ने भन्ने कुरा गर्दै हामी अगाडि बढ्न सक्यौँ भने वास्तवमै यो हामीसँगै भएको चिज हो, हामीले नै गर्नुपर्ने। र अहिले हेर्दा हेर्दै गर्दा गर्दै चाहिँ कस्तोसम्म भयो भने मैले कोट लगाएको छु, यो टाँक चाहिँ जाडो भएर कस्तो भइरहेको छ, यो टाँक कसैले आएर लगाइदिए हुन्थ्यो नि भन्ने जस्तो भयो क्या हाम्रो अवस्था भनेको नि। मलाई नै जाडो भइरहेको छ, मैले लाउनुपर्छ नि त, यसो गरेर मिलाएर लाए पनि भयो नि। तर हामी चाहिँ अब सरकारलाई यो टाँक चाहिँ लगाइदिए हुन्थ्यो नि भने जस्तै सरकारले आएर चाहिँ जे पनि गरिदिए हुन्थ्यो। यो पुरातत्वमा पनि म निकै वर्ष बसेँ, काम गरेँ। त्यहाँबाट चाहिँ मैले समुदाय एकदम विशेष यहाँहरूले के आर्टिकलहरू मेरो हेर्नुभयो भने समुदायमै विशेष फोकस गरेको हुन्छु मैले। समुदाय यस्तो हो कि उसले नेग्लेक्ट गरेपछि संसारबाटै सबै चिज बिदा हुन्छ कि। त्यस कारणले सरकार भनेको त समुदायले नै फर्म गरेको हो नि त। सबै नेपाली समुदाय मिलेर अहिलेको सरकार बनाएको हो अथवा चाहिँ संविधान बनाएको हो। त्यो हिसाबले पनि हामीले हाम्रो परिवारमा हामीले आफू हिँड्ने बाटो कसरी बनाउँछौँ र त्यो बाटोबाट राम्रो छ भने परिवारलाई हिँडाउँछौँ, अझ राम्रो छ भने सबै समुदायलाई नै हिँडाउँछौँ र सिँगै समाज त्यहीँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ अथवा हिँड्छ। त्यसैले त्यो बाटो कसरी बनाउने भन्ने सन्दर्भमा मैले अघि भनेको जस्तै परेको गाँठोहरूलाई फुकाउँदै अनि छेउ र टुप्पो एउटा मात्रै बनाउँदै, दुईवटा चारवटा छवटा बनाइयो भने चाहिँ अब तिनवटा धागो हुन्छ, छवटा टुप्पा र फेद हुन्छ भने जस्ता छ थरीको कुरो आयो नि। त्यस कारणले हरेक चिजमा चाहिँ सकेसम्म त्यसलाई गाँच्दै भए पनि एउटै मात्र टुप्पा र एउटै मात्रै फेद गरेर जान सकियो भने वास्तवमै त असाध्यै राम्रो। हामीले चाहिँ नेपाली समाज अति सहिष्णु समाज भनेर भन्दै पनि आएका छौँ, गर्दै पनि छौँ। त्यही प्र्याक्टिसमा चाहिँ हामी किन भन्दाखेरि हामीसँग त यो बुद्धको चाहिँ अवशेषहरू चाहिँ यो माइग्रेट हुँदै हुँदै हामीसँग चाहिँ डिसेन्ट हुँदै हुँदै आइराखेको छ नि। यो कारणले पनि अनि हामी जहिले पनि बुद्धको कुरा गर्दाखेरि हिमाल पहाड र तराईको कुरा गर्छौँ। यो भनेको चाहिँ त्यो नमिलिकन सुखै छैन क्या। एउटा मान्छे हिमालबाट पहाडमा झर्छ भने उसलाई बस्नै नदिने संस्कारै छैन नि। पहाडको मान्छे तराई झर्छ, तराईको पहाडमा आउँछ, त्यो पहाडको चाहिँ हिमालमा जान्छ। त्यतिखेर चाहिँ हामीले सबैलाई सधैँ सम्मान नै गरेर बस्ने समाज हो। यो हिसाबले पनि हामीले चाहिँ हाम्रो कुराहरू यही कुराहरूलाई चाहिँ समेट्दै यसलाई चाहिँ अझ थप बल पुर्याउने, अझ के चाहिँ हो भन्दाखेरि आफूले आफ्नो काम गर्दै गर्दाखेरि विशेष रूपमा चाहिँ मैले के गर्न सकेँ अथवा चाहिँ मैले चाहिँ के गर्दाखेरि चाहिँ हाम्रो संस्कृति बच्ला, मभन्दा पछाडिकोले चाहिँ मैले गरेकै जस्तो चाहिँ कामहरू कसरी देख्न सकिएला, अथवा भनौँ न आफ्नो लाइफ टाइममा कार्तिक नाच चाहिँ हराएको भन्दा त अझ राम्रो भएको देख्न राम्रो हुन्छ नि मान्छेलाई। त्यो गर्नको लागि चाहिँ मेरो तर्फबाट के कन्ट्रिब्युसन गर्न सकिएला भन्नेतिर त्यो सोच सकारात्मक रूपमा र आत्मालाई जहिले पनि आफ्नो आत्मालाई आफै चाहिँ एकदम थमथमाउँदै मैले मेरो लागि भए पनि गर्नुपर्छ, त्यसले चाहिँ कम्तीमा समाज र देशलाई केही योगदान पुर्याओस् भन्ने हिसाबले आत्मजागृत भएर रहन सकियो भने र फ्रस्ट्रेसन भनेको कतिखेर हुन्छ भन्दाखेरि उसले नि गरेन, उसले नि गरेन, म एक्लै के गर्नु भनेर चाहिँ एकदम हामी भन्छौँ नि निच मारेर बस्ने भनेको, निच भनेको त्यो आत्मा मारेर सधैँ अरूभन्दा तलतिर बस्ने भनेको चाहिँ निच मार्ने भन्छौँ कि हामी। हो त्यो गरेर बस्ने हो भने चाहिँ कहिले पनि हुँदैन। त्यसैले त्यो निच मर्न दिनु हुँदैन, त्यो भनेको आत्मा मर्न दिनु हुँदैन। आत्मा नमर्नको लागि म जहिले पनि जागृत भइरहनुपर्छ भन्ने आत्मजागरण जबसम्म भइरहन्छ समाज चाहिँ तबसम्म चलिरहन्छ। र हरेक भनौँ न अब कतिपय अवस्थामा चाहिँ समाजमा 2000 जना छ भने जम्मा दुवैजनाले 20 जनाले मात्रै काम गरेर त्यो समाज चलिराखेको हुन्छ। सबैले जस्तै आज यहाँहरूसँग रिलेटेड पनि थुप्रै हुनुहुन्थ्यो होला नि, सबैलाई लिएर आउँदा एक त यहाँ पनि पुग्दैन ठाउँ, अर्को कुरो सबै सबै चाहिँ जाउँ भन्दाखेरि कोही पनि हुँदैन। अघि नै सबैको हो भनेको कसैको पनि होइन भने जस्तो त्यस्तो अवस्था आउँछ। त्यसैले जतिजना जम्मा भयो त्यति नै पर्याप्त छ। जुन दिन सुरु गरियो त्यो दिन नै एकदम राइट टाइम हो भनेर अगाडि बढ्न सकियो भने यो सबै कुराहरू चाहिँ हामीले गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। यस कारणले गर्दाखेरि पनि यो आइकमको साथीहरू अनि चाहिँ सम्पदा the heritage अनि विशेष गरेर अक्षेश्वरसँग निकै अगाडिदेखि चाहिँ जोडिँदै आएको छु म। विभिन्न हिसाबले यहाँहरू अक्षेश्वरसँग रिलेटेड हुनुहुन्छ र मलाई चाहिँ देख्नुभएको छैन भने म अनसिन तरिकाले अभौतिक सम्पदा भएकोले होला अभौतिक तरिकाले नै म चाहिँ जोडिने प्रयास गरिराखेको हुन्छु। र त्यसरी नै जोडिँदै आएकोले गर्दाखेरि पनि यहाँहरूसँग बारम्बार यसरी जोडिने मौका दिनुभएकोमा फेरि पनि एकदमै हार्दिक कृतज्ञताका साथ यहाँहरू सबैलाई फेरि पनि मेरो तर्फबाट र अहिले चाहिँ फेरि पनि अभौतिक सांस्कृतिक सम्पदाको एकदमै फोकल सरकारको चाहिँ मन्त्रालय भएकोले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक र विशेष धन्यवाद व्यक्त गर्छु। यति भन्दै मैले अहिलेलाई बिदा मागेँ। धन्यवाद।
र यस सिलसिलामा अब राज्यमा पनि विभिन्न निकायमा अहिले यो निकायमा खाली छन्। अब यहाँका अब जुन उपस्थित हुनुभएका यो विषयमा सरोकार राख्नेहरूलाई चाहिँ नि राइट म्यान राइट प्लेसको रूपमा चाहिँ यहाँले सिफारिस गर्नुभएको खण्डमा पनि यो भौतिक सम्पदा र अभौतिक सम्पदा यो संस्कृतिलाई जोगाउनलाई पनि महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लागेको छ। त्यो धन्यवादको क्रममा अब आर्थिक रूपमा सहयोग गर्नुहुने ललितपुर महानगरपालिका सम्पदा शाखालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको आर्थिक सहयोगले पनि आज हामीलाई अलिकति सहज भएको छ। र आज जुन उपस्थित हुनुभएकालाई समय पनि घरिसकेको हुनाले चाहिँ नि एकमुष्ट रूपमा सबैलाई धन्यवाद दिँदै मेरो धन्यवाद मन्तव्य यहीँ टुङ्ग्याउँदै हाम्रो भोज।